रुस्तमसँग, ए छुपा नाम्चोसँग हिँड्यौँ हामी।
म चाहिँ आङ्लासँग छु, मेरो अगाडि आङ्ला, आङ्लाको पछाडि चाहिँ छुपा छुपा नाम छ,
छुपा रुस्तम होइन हौ, छुपा रुस्तम,
छुपा नाम छ, रुस्तम नबिगार्नु न त। ल
छुपा रुस्तम छ हामीसँग होइन। यो प्रसङ्ग जोडौँ, तर हामी कहाँ आइपुग्यौँ अहिले? गैरी गाउँ।
गैरी गाउँ, गैरी गाउँको मालदह, यो मालदह है पोखरी है, यो मालदा पोखरी।
गैरी गाउँ आइपुग्यौँ। हाम्रो गैरी गाउँमा के पोखरी, के हो मालदह भनेको? माइल दाई, माइल दाई।
पानीले बिगारेर त्यो त्यस्तो बनाएको पोखरी हो नि त्यो।
अनि यो कस्तो भने यहाँनिर अघि हामी दाईहरूसँग कुराकानी गर्दैथ्यौँ, अत्यन्त राम्रो ठाउँ छ यो गैरी गाउँ। तर यहाँबाट विद्यार्थीहरू स्कुल जानुपर्दा चाहिँ धरानै पुग्नुपर्ने हुन्छ। यतातिर नि पहिरो झरेछ र हामीलाई कुकुरले पनि welcome भन्दैछ। पर्सि बोल्नै छोडेपछिको कुरा हो यो होइन,
अब डेन्जर बाटो आउनेवाला छ
पर्सि अनि मात्रै बोल्ने
है, त्यतिखेर देखाउनु परेन त,
के देखाउँछौ?
त्यतिखेर बाटो देखाउने हो, अरू कुरो केही पनि नदेखाउने हो। मैले देखाउँदाखेरि चाहिँ आमामा यतिखेर चाहिँ पछाडि फोरा चाहिँ आयो होला, ठेला
हेर पर्सु यति यति टाढा ससुराली नबनाऊ है।
ससुराले भनेको नि दाइ टाढा हुनुपर्छ,
म चाहिँ बुढौली आउन सक्दिनँ होइन,
कस्तो बुढोले आउनु सक्दिनँ। सुन्नु,
आउनै पर्ने यतै
किन टाढा हुनुपर्छ भने नि, कम्ती पनि के भन्छ ससुराली जाँदाखेरि चाहिँ आउनु जानु चाहिँ एक दिन लाग्छ क्या, फर्किनु पर्छ।
एक दिन लागोस्। ओहो, यहाँ तल हेर्नु त बाइक स्कुटर राख्ने ठाउँ बनाएको रहेछ, अघि हामीले देखेनौँ।
अघि मैले देखेको थिएँ त्यो चाहिँ टाढो हुनुपर्छ अरे, किनभने टाढोको भयो भने त बल्ल बल्ल गइन्छ, हतपत पनि गइँदैन, बल्ल बल्ल गए पछाडि
यो कति राम्रो के, यति राम्रो यता यहाँसम्म राखे लेखेको छ है। हामी तल धरान देख्दैछौँ।
राम्रै सम्मान हुन्छ अरे। सुन्नु न,
अब यो हिलोमा कस्तो होला है हामीले।
हेर्नु त यहाँ यस्तो छ बाटो, ल हेर्नु, ल ल ल
ओहो, बाटो त साह्रै बिजोग रहेछ बा। कहाँबाट आउनुभयो तपाईँ? तपाईँ घरै यता हो? ए ल,
ल हेर्नु त बाटो यस्तो छ, बाटोको अवस्था यस्तो छ, अब के भन्ने।
यो छुपा रुस्तमसँग हिँडेपछि यस्तै हो। अनि पिर्लिक्क लड्यो भने फेरि अर्को।
तर मैले ड्राइभर चाहिँ गतिले पाएको छु होइन।
ओ my God, यो खेतको नाम के अरे?
कुन
अघि के भन्दै थियो सानो भाइले? फेरि त तिमीले सानो भाइको कुरै सुनेनौ क्या? सानो भाइको दिदीतिर मात्रै थियो क्या तिम्रो आँखा?
म त रेन्डरिङमा उयो ध्यान थिएँ होइन, अनि तपाईँ चाहिँ फेरि त्यो मेन्चा सोधिरहनु भएको थियो
होइन होइन होइन, मैले त तिम्रो लागि सोधिदिएको।
होइन।
ल हेर त यता, आहा, यहाँबाट तल विजयपुर देखिँदो रहेछ होइन। अनि यो पारीको ठाउँ कति राम्रो ठाउँ देखिन्छ होइन। यो ठाउँलाई के भन्छ दाजु? गैरी गाउँ नै भन्छ यो खेतलाई, गैरी गाउँ नै है। ल
ल सुन्दर गाउँ छ यो चाहिँ,
ओहो, गैरी गाउँमा डाँडा खेत, अचम्म होइन त। के रे पर्छु?
गैरी गाउँमा डाँडा खेत, गैरी खेतको सिरै ढल्यो, ए सिरै हाने पो होइन,
गैरी गाउँमा गैरी खेतको सिरे हान्यो मुमा। ओहो, गैरी गाउँमा डाँडा खेत। अब फेरि हामी बस्यो भालु खोलातिर। अघिको कहानी नजोडौँ ल अहिले,
नजोडौँ त्यो खालको अलिक कहानी नसुन्ने कि,
नसुन्ने होइन,
त्यो खालको कहानी चाहिँ म सुन्न सक्दिनँ।
गाह्रै पर्छ केटोलाई होइन।
बरु ससुराली कहानी सुन्ने भए सुनौँ होइन।
यतै बनाउनु त ससुराली। यो भ्लगमा चाहिँ टाइटल आज के हुन्छ भने नि, पर्सीको ससुराली।
होइन हुँदैन त्यस्तो टाइटल, मेरो ससुराली भन्ने टाइटल नै हुँदैन।
के हुन्छ? पर्सीको ससुराली कहाँ हो भनेर लेख्ने हो कि? ओहो ल, आज हाम्रो हेलो धरान।
ल हामी भालु खोला हिँडिसक्यौँ, भालु खोला आइपुग्न आँट्यौँ भैरव दाइ र म चाहिँ। अब यो
म त छुइनँ हौ,
आङ्ला छ, भैरव आङ्ला हुनुहुन्छ।
म त छुइनँ।
अब यतिखेर विशेष गरेर
अनि कुद्दो रहेछ है।
देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो अवस्थामा हिँडिरहेको छौँ यहाँनिर। हेर्नु त भनेपछि यहाँ को पछाडि चाहिँ हेर्नु त, मेरो ड्राइभर त गतिले हो नि त यहाँ हेर्नु।
ओ my God, आम्मामा, त्यो के भएको मासतिर? ओ झन्डै पहिरो झर यहाँ। अनि बाइक त धुनु पर्थ्यो होला है,
ल हामी चाहिँ भालु खोला आइपुग्यौँ, बाइक साइक नधुने अब, मेरो जुत्ता छ म त्यही भएर
किन नधुने भन्दा नि। भाइ यहाँ टेको त भुइँमा एकछिन टेको त,
म यहाँनिर हेर्नु यस्तो छ, अब के गर्ने।
टेको न टेको भाइ टेको। होइन बाइक फस्यो क्या, बाइक फस्यो क्या, खुट्टा झराउ न हेत्तेरिका।
यहाँ खोलाको बिचमा चाहिँ म टेक्दिनँ होइन, यहाँ खोला छ, यहाँ खोला छ होइन, खोलाको बिचमा।
छुपा रुस्तम अनेक जुत्ती लाउँदा नि जुत्ता भिजाइन क्या केटाको।
अब
यो कहाँको पाइप अरे?
हजुर
यो पानीको पाइप कहाँ जान्छ अरे?
यो घोपा क्याम्प,
घोगा क्याम्प?
घोपा क्याम्प हो।
ए म त घोगा क्याम्प भनेर सुने,
कहाँ कहाँ घोगा क्याम्प
त्यसले झन् एक्सट्रिम खुवाएको क्या फेरि है। आम्मो छक्कै पऱ्यो।
होइन, त्यो त्यत्तिकै के बस्नु भनेर के हो, मैले के उयो चाहिँ के छ हौ, छक्के पऱ्यो अरे।
होइन होइन, आज अचम्मै लाग्यो कि झन् म एक्सट्रिम खान बन्द गरेको उसलाई थाहा छ कि कताबाट फसाउँ भन्ने लागिरहेको रहेछ केटोलाई।
होइन फसाउँ भनेर होइन नि, अब त्यो होटेलमा बसेको छ होइन, अब उनीहरूले पनि यस्तो मान्छेहरूले अब यो यहाँ त ढलेछ गर्ल्याम्मै लाख बङ्गाङै झरेछ।
आश गर्छन्, आश गर्छन्। अनि दुईवटा मेन्छ्या थियो फेरि है। हेर न कुरा बटारेको, दुईवटा मेन्छ्या थियो पर्सुको, के अरे पर्सुले भनेको कुरा पनि।
अनि यहाँ पनि पहिरो ल्याङल्याङ। होइन मेरो कुरा चाहिँ के हो भने अब हामी त्यो एउटा उनीहरू व्यवसायी हो, दोकान छ होइन, हामी बसिसके पछाडि उनीहरूको
अनि हामी बसिसकेपछि टेबलमा बसेपछि एउटा गुड कस्टमरको ऊ त दिनु पर्यो होइन।
अब त्यत्तिकै गरिदिनु भएन, अब नखाइ बस्दै बा लोदर सोदर लाग्यो भनेर पछि सराप्ला भन्ने हिसाबले भनेको।
ए यहाँसम्म, ए यो चाहिँ भालु खोलादेखि पारी ठुलो बाटो भनेको ए रहेछ।
यही रहेछ, यहाँभन्दा छैन। भालु खोलाले पानी परेर तालु चाहिँ आयो।
पानी पर्न आँट्यो पर्सु
यो तपाईँको डन्ठीले त मलाई झन्डै घाँटीमा मारेन हौ घोचेर।
होइन, कस्तो डन्ठी मेरो पछाडि
यो हो, यो
अचम्म, के हो कस्तो अचम्म कुरा यार, मेरो डन्ठी पछाडि छ भन्छ नि केटोले।
स्टिक हो, स्टिक यो। ल हामी यहाँ त यस्तो छ बाटो। अनि
हेर्नुहोस् भनेको कहाँ हेर त भनेको, कसलाई हेर त भनेको, मान्छेलाई।
यो त यो हो नि त अनि आया। तर यो उसले चाहिँ बिगार्छ यार, भ्लगले चाहिँ
लु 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 आयो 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 आयो।
बिगार्छ।
आज पर्सुसँगको रमाइलो छ यस।
यस
पर्सु छुपा रुस्तम रहेछ, आज मात्रै थाहा पाएँ मैले।
म आज यतिको खुसी छु, मैले यतिको ड्राइभर पाएको छु होइन।
हेर कति छुपा रुस्तम रहेछ त केटो।
आमा
ओ my God, झन्डै चिप्ल्यो हो भाइ,
हो, चिप्लिन्छ चिप्लिन्छ। यता पनि भयङ्कर पहिरो गएको छ साथीहरू।
भयङ्कर चाहिँ होइन ल यो,
यहाँ माथि हेर्नु न, यता माथि कम ठुलो गएको छ,
हो धेरै पहिरो गएको हो यो।
ठुलो गएको छ पहिरो।
अब सुरु भयो
लु यहाँ पनि भर्खरै गएछ।
वाटर डाउन। पर्सु अब वाटर डाउन सुरु भयो होइन,
यो चाहिँ अब त सुरु भइगयो नि,
तर हामी पुग्छौँ।
तर हामी जसरी पनि पुग्छौँ।
भएन भने छाता ओढेर पर्सुले भ्लग खिच्छ, उसको डन्ठी एउटा हातले पक्रिन्छ, अर्को छाता पक्रिन्छ क्या केटोले।
अब एउटा हातले त डन्ठी पक्रिनु परेन त, हातले त क्या उयो गलिहाल्छ नि
आज पर्सुको छाता र डन्ठी पक्रिने हैरान हुने भयो।
हात।
यहाँ पारी हेर न कस्तो राम्रो हो, तर खोलाले बगाउन आँटेछ यार घर त।
खोलाको डिलमा तिन तले त्यो उयो हौ, त्यो के भन्छ वडा सदस्य के अरे वडामा काम गर्ने एउटा राजन छैन, राजेन्द्र, उसको घरदेखि माथिल्लो घर राजेन्द्र घर म देखाइदिन्छु।
के हो त्यो? राजेन्द्र उसको घर हो? ओहो
ऊ त्यो तल्लो, त्योभन्दा पहेँलोभन्दा तल्लो टिनको हरियो घर छ नि, त्योभन्दा अर्को सानो तल सानो घर हो।
ओहो, त्यो माथिको त अस्ति भिडियोमा देखेको जस्तो इन्डियामा माथिबाट खोला झरेको जस्तो झर्ने रहेछ त यार।
हो नि, त्यहाँ हाम्रो खानेपानीको पाइप त्यता लिएको छौँ अस्ति, त्यही खोलामा बगाइदिएर हो नि, एक रोल डेढ रोल पाइप बगाइदियो। अनि हजुर भन्नुहोस्।
पर्सुले जिन्दगीलाई कसरी बुझ्छ?
हजुर
जिन्दगीलाई कसरी बुझ्छ पर्सुले?
मैले जिन्दगी भनेको के भन्ने, जिन्दगी भनेको चाहिँ एउटा सङ्घर्ष हो क्या, सिकाइ हो क्या, भोगाइ हो, भोगाइ हो जिन्दगी भनेको।
रिल्याक्स। कसरी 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 कसरी?
कसरी भन्नु, जिन्दगीले धेरै कुरा सिक्छ क्या, सिकाउँछ
आज पर्सुसँग जिन्दगी कुरा पनि गर्दाखेरि केटो निकै सिरियस भएको छ भनेपछि कसै कसै
होइन क्या। ऊ मा कुरी झन्डै झऱ्यो यार, म आया खुट्टा त तलै ठोक्यो यार।
अम्बो के हो यो त, अनि मुसाले पक्रिरहेको छ त यार।
भ्यालु होइन हौ ट्री हाउस
अब हामी लगभग लगभग यहाँ यो पनि के हो, यो ऊ हो के हो, कलेजको बच्चा।
आया हो। यसले त के हो, कालिजको बच्चा होइन, कालिजको गन्ध परेर आएको जस्तो छ त्यहाँ।
यहाँनिर चाहिँ अब हामी हाइवे निस्किसक्यौँ। पर्सुसँग रमाइलो गफ
भोक अब त्यस्तो साह्रो त छैन, बिहान खाजा खाएर आएको, हल्का अब गएर तल खाना खानु पर्ने छ।
हल्का खाएर आएको है।
अनि तल योभन्दा तल अब चाहिँ हामी कता जान्छौँ क्या, अब चाहिँ तल गएपछि कता जान्छौँ हामी, कहाँ जान्छौँ यहाँ गएपछि?
कहाँ जान्छौँ
अब हामी
अब? हामी घरसम्म जान्छौँ। आज पर्सुले देखाएको भिडियो कस्तो लागिरहेछ यो क्यामेराको होइन, पर्सुले आफ्नो डन्ठी चाहिँ आफै पक्रिरहेछ होइन। त्यसो भन्नुको लागि अन्यथा अर्थ नलाउनु होला, डन्ठी भनेको चाहिँ क्यामेराको स्ट्यान्ड पक्रिरहेछ होइन। पर्सु हामी आज अर्को छुपा रुस्तम बाटो जाउँ ल।
आज यो छोपा रुस्तमबाट चल्दिउँ ल।
ल तिमी निकै भयो नहिँडेको भन्दै थियो होइन। छुपा रुस्तम बाटो जाउँ ल,
घुम्दै। यो बाटो म निकै भएन, अस्ति भर्खरै हिँडेको।
छुपा रुस्तम बाटो।
यो बाटो अस्ति भर्खरै म हिँडेको।
हामी शिवजट्टा छौँ भन्दा शिवधारा हो यो चाहिँ। फेरि शिवजट्टा भन्दाखेरि चाहिँ दिमागमै शिवजट्टा आइसकेको छ क्या।
शिव मन्दिर हो यो, शिव मन्दिर,
शिव मन्दिरको शिवधारा क्षेत्र यो। हामी शिवधाराबाट भित्रतिरको बस्ती छिर्दैछौँ।
धरान 13।
13 न मेरो के को 13 हुन्छ हौ, मेरो हो यो है।
13 हो यो।
हामी अघि कति नम्बर वडा थियौँ?
अघि हामी 4 नम्बर बाटो, अहिले 13 नम्बरतिर सर्यौँ। बिचमा त्यहाँमाथि 14 पनि पर्छ अलिकति होला। यो अर्को पनि छुपारुस्तम बाटो छ नि उता पल्लोपट्टि।
त्यता नजाउँ हौ, त्यो अस्ति पानी जोडेको ठाउँमा निस्किन्छ क्या।
पानी जोडेको ठाउँमा निक्लिन्छ त्यो। अब स्टप
नो
the car.
Avocado चाहिँ यत्रो रहेछ तर फलेको रहेनछ क्या पर्सि, किन नफलेको होला नि हाम्रो पर्सि फेरि
यो खासै काम लाग्ने खालको होइन, यो भाले पर होला।
हो।
पोथीले मात्रै अन्डा दिन्छ नि त, भाले दिँदैन नि त। गोरु फुल लगाइन्छ कि त्यो अर्को फुल लगाइन्छ?
खै थाहा छैन मलाई त। तिमी धेरै फुल लाछौ कि भाइ? कस्तो कस्तो फुल लाउन थालेछौ म थाहा पाउँदैछु।
होइन, फुल लाउने भनेको दाइ मैले हो नि।
अनि अर्को कुरा चाहिँ नि पर्सु, त्यो धोका दियौ तिमीले त भयो होइन,
भन्नु न। होइन, यो त होइन कि, सुन्नु, फुल लाउने भनेको मैले हो नि। तपाईँ त आज अलिक खदा लाउनु थाल्नु भएको छ।
धोका दियौ तिमीले भन्ने त भयो भयो हो कि भाइ? धोका दियौ तिमीले भने पछाडि अहिले फेरि कोही कोही लाइनमा छन् क्या है,
छैन, त्यो कुरै नगरौँ न, त्यो कुरै नगरौँ।
दुई चारवटा लाइनमा क्या।
छैन छैन,
आज हेलो धरानमा यस्तै कुरा हुन्छ हाम्रो।
लाइनमा बस्नु स्वाभाविक कुरा हो। म चाहिँ छुइनँ कसैको लाइनमा। मेरो लाइनमा कोही हुनुहुन्छ भने कृपया लाइन लाग्नु व्यर्थै हुनेवाला छ।
अलरेडी म बुक हो भन न,
अलरेडी बुक छुइनँ, तर पनि
तर पनि कोही कोही छ।
मलाई ट्रस्ट लाग्दैन आजभोलि।
के ट्रस्ट भनेको टिनको कि फलामको?
मलाई त्यति सजिलो। ओहो, बाख्रा आयो बाख्रा, आज त शुक्रबार,
किन आयो? आज बिहिबार हो।
भोलि त शुक्रबार हो नि त, भोलिको लागि आयो बोका, आयो बोका।
कताबाट आयो यो? भोजपुरबाट।
ल भोजपुरे बोकाहरू आएछ है धरानमा।
भोजपुरे बोकाएर धरानमा आएपछि धरानका पाँच खत्तम।
भोजपुरे बोकाहरू धरानमा आएपछि भयो त अब। श्रमदानमा आएछ लस्कर भोजपुरे बोकाहरू भनेर लेखिदिनु होला भरे टाइटल के।
यहाँ के भयो? ए यहाँ को मान्छे बित्यो जस्तो छ,
होइन, मऱ्यो होला मान्छे कोही, निकै वरिष्ठ मान्छे बित्यो क्या हो।
त्यो तल पनि रहेछ। आज हामी यसो भन्दा भन्दै रेला गऱ्यौँ धेरै पर्सीसँग है।
ल यहाँबाट चाहिँ हामी अम्मारहाटबाट चाहिँ हामी यतिखेर घरतर्फ आइ।
हामी अमर हाट चाहिँ अम्बर होइन है।
तपाईँको झोलाले मेरो यो बेल्टले उयो हानेर नि कसम भुँडीको त छालै लगिसक्यो होला हौ मेरो त यो।
मेरो केले हान अरे तिमीलाई?
भए पनि मिन्छा देख्दाखेरि त, मेन्छा देख्दाखेरि त बाइक त रन्काउने रहेछ नि त हौ।
तेरो त्यस्तो रन्किने कुरा के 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 हुन्छ, रन्किन्छ रन्किन्छ यार।
अरे यो भिडियो चाहिँ भाउजूलाई देखाउँछु, हाइलाइट गरेर भाउजूलाई ट्याग गर्नु पर्ला जस्तो।
होइन लात्ताले नदेऊ न यार।
के रन्किन्छ अरे मेन्छा देख्छु।
खै तिमीले के के रन्किन्छ रन्काउँछ भन्छौ
भरे यो चाहिँ हाइलाइट गरेर म देखाउनु पऱ्यो भाउजूलाई।
होइन हौ। तिम्रो डन्ठी अलिक सादा समाउ न हौ।
है डन्ठी त एकदम च्याप्पै पारेको छु कि, तर
अब फेरि पर्सीले के भन्दैछ है।
तपाईँको यो घोडा चाहिँ अलिक
ओहो हौ,
ल यो चाहिँ यहाँबाट देखिने सुन्दर भ्यू है,
कहाँ गयो?
एकदमै सुन्दर भ्यू छ यहाँबाट देखिने, दामी।
आज हामी चाहिँ पर्सु भाइ डेटिङ गएको स्पोर्टमा पुगेर आएको छौँ है। पर्सुको डेटिङ स्पोर्टबाट फर्किँदैछौँ। अब हामी विजयपुरको शिर, नारायणपुरको तिर, अनि अब हामी विजयपुर डाँडातिर ओह्रालो झर्छौँ अझै। बुढा सुब्बाको शिरमा छौँ हामी यतिखेर।
जय बुढा सुब्बा बाबा भन।
जय तरुणी महाराज कि।
अहो, तिमी निकै छिलिनु थालेछौ कि भाइ?
हजुर
पहिलाको त्यो के अरे धोका दिनेले चाहिँ तिमीलाई सम्झेर यस्तै थियो र मैले छोडेको भन्दै देखाउला नि उसको श्रीमानलाई।
भन्दैन, किन गयो भन्ने कुरा त मलाई राम्ररी थाहा छ
यो ढुङ्गाहरू के, यो ढुङ्गाहरू विजयपुरको ढुङ्गाहरू हेर्नु, यस्तो दामी सर्लक्क परेको।
हो। यहाँ पो सुन्दर बस्ती रहेछ त, यहाँ त अर्ग्यानिक आए हाउसिङ पाराको बस्ती रहेछ, सुन्दर यार, रोड सोड सफा।
अनि यो आज हामी विजयपुरको ढुङ्गा हेऱ्यौँ कि भन्ने पनि लागेको थियो एक मनले, अनि होस् न त भनेर पिपलको फेदमा बस्नु कम त मजा आउँछ।
अब पिपलको हेर्न बस्नु कम त मजा आउँदैन नि, मान्छेहरू देखेपछि त राम्रो आउँछ नि।
शिवजी निस्किन्छ, ऊ झन्डै यहाँ धारे हात लाएर निस्क्यो मान्छे।
निक्लिन्छ निक्लिन्छ छुपा रुस्तम
फेरि धरानको सबैभन्दा विजयपुरको पुरानो मन्दिर यो
गणेश भीमसेन मन्दिर।
हो। सोल्टी राजा,
ल मेरो भैरव दाईलाई एकदमै अस्ति पनि भने, बारम्बार भन्छु, यो बाटो चाहिँ चाँडोभन्दा चाँडो तपाईँको पहलमा
म मन्त्री नै होइन, म मन्त्री पनि होइन, सांसद पनि होइन, जनप्रतिनिधि पनि होइन।
तपाईँले यसलाई चाहिँ रिपोर्टिङ गरेर कसरी हुन्छ यो बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो बनाउनु पर्यो।
अब यो चाहिँ शिव भगवान्लाई पाएको
यति राम्रो दन्तकाली मन्दिरको छेउमा यस्तो बाटो त भएन नि त, यो त तपाईँले स्थानीय निकायसम्म पुर्याउनु पर्यो।
सतीदेवीको दन्त पतन भएको यो मन्दिर दन्तकाली।
दन्तकाली मन्दिर यस्तो यो परिसरमा यो बाटो भएन।
कोही कोही यस्तो मोबाइल हेरेर बस्छन् बिन्दास बाँदरको छेउमा,
चिनेको दिदी हो,
खैको नि त। यहाँनिर एउटा लहरा जस्तो तार झुन्डेको झुन्डै थियो कि पर्छु, यो यता बाँधेको छ अस्ति। म दुईचोटि झन्डै लडेँ क्या। आज यो पर्सीको भ्लग कस्तो भएको नि रमाइलो छ, जे पाए त्यही बोलिरहेको छौँ, तर पनि केटोको डन्ठी डरै छ।
भरे गएर
एडिटिङ गर्छौ? ए एडिटिङ नगरी हाल।
त्यस्तो गरे भने त मलाई त मेरो आत्माले शान्ति दिँदैन।
आज भूकम्प दिवस पनि होला सायद होइन। धरानमा 2045 सालमा धेरै मान्छे मर्ने गरी भूकम्प आएको थियो।
लु
आज त्यो बारेमा पनि कुरा गर्छौँ। तर अब हामी यहाँबाट अब केही चिज चेपेर तुरुन्त फर्केर हामी पुगिहाल्छौँ। लाउरे मामाहरूको फेरि फटिक सुरु भएपछि त टुको सुरु भइहाल्छ। ल सरसफाइ,
ल ब्याक टु ब्याक हामी फेरि होम आइपुग्यौँ है।
यो चाहिँ मेरो सानो ओडार हो।
ल यो चाहिँ हाम्रो आङ्ला दाईको
यो ओडारमा टाउको लुगाउनु ठाउँ छ। अनि पर्सुको चाहिँ ससुराली चाहिँ उतै छ है शिवजट्टातिर।
ताजमहल, आङ्ला दाईको ताजमहल है यो।
मेरो ताजमहल।
भैरव दाई कस्तो भयो आज हाम्रो शिव जट्टाको यात्रा?
आज रमाइलो भयो। हेलो धरान हेर्ने सम्पूर्ण दर्शकलाई उयो हेरेर यस्तो निस्क्यो।
कस्तो